हेलो साथीहरू, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो केही समय हामी सबैले देखिरहेकै छौँ कि नेपाली शेयर बजारमा सेयर प्रफिट हुने प्राथमिक शेयरहरू चाहिँ तीव्र रूपमा विभिन्न कम्पनीहरूको आउने क्रमहरू एकदमै तीव्र रूपमा बढिरहेको छ र यही क्रममा शेयर बजारप्रति लगानीकर्ताहरूको आकर्षण पनि एकदमै बढिरहेको छ। र आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा नयाँ कम्पनीको आइपिओ आउने फेरि पनि निश्चित भएको छ र एकदमै चाँडै पनि आउँदै गरेको छ, किनभने यसले धेरै कामहरू आफ्नो सम्पन्न गरिसकेको छ आइपिओ निष्कासनको। अब यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई यो कम्पनी चाहिँ कस्तो खालको कम्पनी हो र कति किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ, कति यसको आइपिओ निष्कासन गर्ने विधि चाहिँ कुन विधिबाट निष्कासन गर्दैछ र यस आइपिओ निष्कासन गर्ने कुन स्टेपसम्म आइपुगेको छ यस कम्पनीको आइपिओ भन्ने सम्बन्धमा सम्पूर्ण जानकारी दिनेछु। र यी सबै कुराहरू जान्नको लागि तपाईले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र आउनु साथीहरू, र लागौं भिडियो सुरु गर्नतर्फ। भिडियो सुरु गर्नुभन्दा अघि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। हजुर साथीहरू, बलेफी हाइड्रो पावर लिमिटेड जसले चाहिँ अबको केही समय पश्चात नै आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ। बलेफी हाइड्रो पावर लिमिटेड 2012 फेब्रुअरी 15 मा एउटा प्राइभेट कम्पनीका रूपमा जलविद्युत उत्पादन गर्ने उद्देश्यले स्थापना भएको थियो एउटा प्राइभेट कम्पनीका रूपमा। त्यस्तै पछि गएर चाहिँ यो कम्पनी 17 जनवरी 6 मा चाहिँ यस कम्पनीले आफूलाई चाहिँ प्राइभेट लिमिटेड कम्पनीका रूपबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तरण गरेको थियो। र बलेफी हाइड्रो पावर लिमिटेडले 36 मेगावाटको अप्पर बलेफी ए नामक जलविद्युत आयोजना चाहिँ अहिले चाहिँ निर्माण गरिरहेको छ। र यस कम्पनीको अब चाहिँ यसको मेजर सेयर होल्डर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ विभिन्न इन्डिभिजुअल्सहरू रहेका छन्। त्यस्तै जसमा चाहिँ शक्ति कुमार गोल्यानले 18.25%, त्यस्तै सुलभ अग्रवालले 18.25%, त्यस्तै सुशील गुप्ताको चाहिँ 17.5%, त्यस्तै सन्दीप कुमार शारदाको 15%, त्यस्तै प्रभा गोयङ्का बिमसरियाको 9.95% र उमेश कसजुको 8.68% सेयर चाहिँ यसमा चाहिँ होल्डिङ रहेको छ। र यस कम्पनीको हालको चुक्ता पुँजी भन्नुपर्दाखेरि 1 अर्ब 46 करोड 20 लाख रुपियाँ रहेको छ। त्यस्तै यस कम्पनीको आइपिओको डिटेल्सको कुरा गर्नुपर्दाखेरि अब चाहिँ आइपिओ चाहिँ जम्मा जम्मी 36,55,940 किताहरू निष्कासन हुनेछन्, जसमा चाहिँ प्रति किता 100 रुपियाँका दरले बिक्री गरिनेछ। र जम्मा जम्मी यस आइपिओ निष्कासनबाट कम्पनीले चाहिँ 36 करोड 55 लाख 94 हजार रुपियाँ चाहिँ पुँजी चाहिँ प्राप्त गर्नेछ। र यसबाट जम्मा जम्मी निष्कासन हुने किताबाट प्रभावित क्षेत्रका बासिन्दा र सर्वसाधारणहरूका निम्ति भनेर छुट्याइनेछ भिन्दा भिन्दै प्रथम र द्वितीय चरणमा। त्यस्तै जेनरल पब्लिकबाट निष्कासन हुने जम्मा सेयरहरूको 2 देखि 5% सम्म यस कम्पनीले आफ्नो कर्मचारीहरूलाई चाहिँ निष्कासन गर्न सक्नेछ। त्यस्तै म्युचुअल फन्ड्सहरूका लागि चाहिँ 5% जेनरल पब्लिकलाई निष्कासन गरेको जम्मा सेयरहरूमध्ये 5% चाहिँ म्युचुअल फन्ड्सहरूका लागि छुट्याउन सक्नेछ कम्पनीले। त्यस्तै यस कम्पनीको आइपिओ निष्कासनको बिक्री प्रबन्ध गर्नको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई यस कम्पनीले यसअघि नै नियुक्त गरिसकेको छ। त्यस्तै अब चाहिँ यस कम्पनीले रेटिङ पनि आफ्नो सम्पन्न गरिसकेको छ आइपिओ निष्कासन गर्नको लागि, जसमा चाहिँ इक्रा नेपाल रेटिङले यस कम्पनीको आइपिओलाई ग्रेड 4 बराबरको रेटिङ दिएको छ, जसका अनुसार चाहिँ कम्पनीको एउटा क्रेडिट लायबिलिटी मेन्टेन गर्ने कुराहरूमा चाहिँ क्रेडिट रिस्क मेन्टेन कुराहरूमा चाहिँ औसतभन्दा कमजोर अवस्थामा रहेको भन्ने चाहिँ जनाउने गर्दछ। अब चाहिँ तपाईहरुलाई लागिरहेको होला कि यस कम्पनीको आइपिओ चाहिँ अब कहिले आउला त। यस कम्पनीको आइपिओ निष्कासन चाहिँ अरू सबै कुराहरू भइसकेको छ, यस कम्पनीले सम्पूर्ण कुराहरू रेडी गरिसकेको छ र रेडी गरिसके पश्चात सेबोनमा गएको 25 गते मात्रै सेबोनमा चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै निवेदन दिएको छ र सेबोनले पनि केही समय अगाडि मात्रै यस कम्पनीको आइपिओलाई आफ्नो पाइपलाइनमा समावेश गरिसकेको छ। र हामीले यसबाट पनि के बुझ्न सक्छौँ भने यस कम्पनीको आइपिओ चाहिँ अब चाँडैभन्दा चाँडै 1 देखि 2 महिनाभित्रमै निष्कासन भइसक्नेछ र हामी लगानीकर्ताहरूले चाहिँ चाँडै आइपिओ चाहिँ एप्लाई गर्न पाउनेछौँ। र यो थियो जानकारी साथीहरू।
तपाईलाई मैले अबको केही समयमै आउँदै गरेको बलेफी हाइड्रो पावर लिमिटेडको एउटा ठुलो संख्या आइपिओ को बारेमा, यस बलेफी हाइड्रो पावर लिमिटेडको बारेमा र यसका अन्य विविध पक्षहरूको बारेमा जानकारी दिएँ र यस सम्बन्धी थप जानकारीहरू यसको आइपिओ आउने मिति चाहिँ तोकिसकेपछि चाहिँ अन्य भिडियोका साथ तपाईहरुलाई जानकारी गराउने नै छु। र यतिन्जेल तपाईले यस भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्दै आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरूका साथ आउने नै छु। च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त, नमस्ते।